नमस्कार सबैलाई, स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यस च्यानल लर्न पब्जी टेक्नोलोजीमा। आजको भिडियो तपाईहरुको लागि कक्षा 9 मा पढ्ने जति पनि साथीहरू रहेको छन् त्यो सबैको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ, धेरै नै इम्पोर्टेन्ट रहेको छ। किनभने तपाईहरुले धेरै कमेन्ट गरेर भन्नुभएको थियो कि हामीहरूलाई अहिलेसम्म बुकहरू दिएको छैन, धेरै जसो ठाउँहरू यस्तो छ जसमा तपाईहरुलाई बुक दिएकै छैन, धेरै जस्तो विद्यार्थीहरू यस्तोहरू छन् जसलाई अहिलेसम्म किताबहरू दिएकै छैन। र साथीहरू त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भने तपाईहरुले भन्नुभएको थियो कि हामीहरूलाई बुक दिनुहोस् क्लास 9 को जुन 2079 सालको रहोस्। त्यसैले साथीहरू यो भिडियो तपाईहरुको लागि बनाइएको हो, त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला। र यस भिडियोमा मैले तपाईहरुलाई Nepali, English, math, science, social study अनि तपाईहरुलाई नेपालीको क्वेसन अनि साइन्सको क्वेसन तपाईहरुलाई यस भिडियो मार्फत तपाईहरुलाई दिनेछु। र साथीहरू ओभरअल तपाईहरुलाई 6वटा बुकहरू यस भिडियोमा पाउनुहुनेछ, त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला, कहीँ पनि स्किप नगर्नुहोला। र साथै यदि कुनै साथी अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। लौ त साथीहरू टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ। साथीहरू यता तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा मैले एउटा एप्लिकेसन राखेको छु जुन छ क्लास 9 अल सब्जेक्ट बुक। र साथीहरू यो एप्लिकेसन तपाईहरुको लागि धेरै नै इम्पोर्टेन्ट रहेको छ, किनभने यस एप्लिकेसन मार्फत तपाईहरुले 6वटै विषयको अध्ययन गर्न सक्नुहुन्छ र 2079 को नयाँ वर्षको। त्यसैले साथीहरू अब म एप्लिकेसनलाई तपाईहरुलाई हेराउने छु के कस्तो यसमा बुकहरू राखिएको छ, कहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ, कसरी हेर्न सक्नुहुन्छ, सबै कुरा म तपाईहरुलाई यस भिडियोमा भन्नेछु। अनि साथीहरू यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ यसरी तपाईहरुले साथी यस एपलाई ओपन गर्ने बित्तिकै तपाईहरुलाई यस्तो इन्टरफेस खुल्नेछ। र साथीहरू मैले तपाईहरुलाई पहिला नै दिइसकेको छु कि क्लास 9 नेपालीको बुक हामीले कसरी पढ्न सक्छौँ 2079 को। त्यसैले साथीहरू यसमा तपाईहरुले मात्रै नेपालीकै होइन, इङ्ग्लिसको पनि, म्याथको पनि, साइन्सको पनि र साथै दुईवटा विषयको अरू तपाईहरुले यस भिडियो मार्फत हेर्न सक्नुहुन्छ। र साथीहरू यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ Nepali, English, math, science, social अनि साथीहरू यहाँ साथै पाँचवटा विषयको साथीहरू यसमा राखेको छ र पाँचवटै विषय तपाईहरुले साथीहरू यस भिडियो मार्फत यस एप्लिकेसन मार्फत पढ्न सक्नुहुन्छ। र साथीहरू यहाँ तपाईहरुले नेपालीमा यसरी म नेपाली बुकमा क्लिक गरे बापत तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ, यस्तो यसको इन्टरफेस रहेको छ। र साथीहरू यसलाई यसरी तपाईहरुले पल्टाउन सक्नुहुन्छ, धेरै नै सजिलो तरिकाबाट यसरी हेर्न सक्नुहुन्छ। र साथीहरू यहाँ तपाईहरुले यस बुकमा यदि क्लिक गर्यो भने यस आफ्नो पेजमा यहाँ साथीहरू तपाईहरुलाई धेरै नै तलपट्टि अप्सन लेखिएको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले यहाँ 3-4 लाइनमा क्लिक गर्छु भने यसरी साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो तपाईहरुलाई पेज खुल्नेछ। र यदि तपाईहरुले जुन पेजमा पनि पढ्न चाहनु अनि साथीहरू तपाईहरुले जुन पेजमा पनि पढ्न चाहनुहुन्छ तपाईहरुले सिम्पली यहाँबाट साथीहरू चुज गर्न सक्नुहुन्छ। जस्तै यहाँ साथीहरू भाग्य 2 यहाँ साथी हेर्न सक्नुहुन्छ पाठ 2 मा स्वाद, र यसरी नै तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ यहाँ पाठ 3 अनि यसरी करेसाबारी बुक र सबै साथीहरू यस एप्लिकेसन मार्फत तपाईहरुले पढ्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ पाठ 7 मा आइसक्यो कालजित र अन्जङको राक्षसको कथा। अनि साथीहरू यसरी तपाईहरुले पढ्न सक्नुहुन्छ। यसरी म ब्याक जान्छु भने यसरी हेर्न सक्नुहुन्छ, तपाईहरुलाई एउटा एउटा गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि साथीहरू अब म यहाँ 3 डटमा क्लिक गरे बापत होममा जान्छु। अनि साथीहरू यहाँ इङ्ग्लिसको पनि यसमा राखेको छ, तपाईहरुले इङ्ग्लिसको पनि न्यू बुक तपाईहरुले पढ्न सक्नुहुन्छ। यसरी तपाईहरुले यहाँ टेबल अफ कन्टेन्ट हेर्न सक्नुहुन्छ। अनि साथीहरू यसरी तपाईहरुले स्लाइड गर्न जाँदा बित्तिकै तपाईहरुले ट्राभल एन्ड होलिडे यसरी साथीहरू न्यू जुन अहिले पेजहरू राखेको छ, च्याप्टर राखेको छ, त्यो तपाईहरुले यस बुक मार्फत पढ्न सक्नुहुन्छ, यस एप्लिकेसन मार्फत। अनि साथीहरू यसमा पनि तपाईहरुले यहाँ 4 बक्समा क्लिक गर्छु भने तलपट्टि साथीहरू यहाँ तपाईहरुलाई सबै पेजहरू एउटै तपाईहरुलाई यो लाइनमा देखिनेछ र तपाईहरुले सिम्पली धेरै स्लाइड पनि गर्न तपाईहरुलाई आवश्यक पर्दैन। तपाईहरुले सिम्पली त्यसमा क्लिक गर्नुहोस् र सिम्पली तपाईहरुले जुन बुक पढ्न चाहनुहुन्छ, जुन च्याप्टर, जुन युनिट पढ्न चाहनुहुन्छ तपाईहरुले सिम्पली पढ्न सक्नुहुन्छ। अनि साथीहरू अब म यहाँबाट म्याथ तपाईहरुलाई हेराइदिन्छु कि तपाईहरुले म्याथको पनि तपाईहरुले सिम्पली पढ्न सक्नुहुन्छ, कुनै यसमा केही छैन। अनि यसरी हेर्न सक्नुहुन्छ साथीहरू समूह, कर, कमिसन, यसरी तपाईहरुले म्याथको पनि यहाँबाट पढ्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ म्याथको पनि आइसक्यो समूह, यहाँबाट तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ। अनि यसबाट नै तपाईहरुले अब आफ्नो बुकहरू पढ्न सक्नुहुन्छ र आफ्नो इक्जामको लागि पनि तयारी गर्न सक्नुहुन्छ, आफ्नो एक्सर्साइजहरू पनि बनाउन सक्नुहुन्छ र साथै आफ्नो किताबहरू पनि यसबाट अब पढ्न सक्नुहुन्छ। अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ तपाईहरुले सबै क्वेसन एन्सर यसमा राखिएको नै हो। भन्नुको अर्थ साथीहरू तपाईहरुलाई अब कतै जानु पर्दैन।
अनि साथीहरू, यहाँ लास्ट पेजमा यहाँ उत्तर लेखेको छ कि कुन क्वेसनको के उत्तर रहेको छ, त्यो पनि तपाईहरुलाई यसमा नै राखेको हुन्छ। अनि साथीहरू, अब यसबाट तपाईहरुले पनि म्याथको पनि बुक पढ्न सक्नुहुन्छ र धेरै सजिलो तरिकाबाट तपाईहरुलाई केही गर्नै पर्दैन साथीहरू। सिम्पली यो 4 बक्समा क्लिक गर्नुहोस् र यतापट्टि स्लाइड गर्ने बित्तिकै तपाईहरुलाई पेज नम्बरहरू खुल्नेछ। यहाँ साथीहरू, यहाँ पार्ट 7 जस्तै तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ साथीहरू पार्ट 7 र बेलना र गोला र यस्तरी साथीहरू अब तपाईहरुलाई सर्च गर्न पनि पर्दैन र सिम्पली तपाईहरुले यसबाट पढ्न सक्नुहुन्छ। अनि साथीहरू, अब हामी नेक्स्ट बुकमा जाउँ जसको नाम रहेको छ साइन्स। र साइन्स पनि साथीहरू तपाईहरुलाई धेरै मध्ये साथीहरूलाई दिएकै होइन साइन्सहरू बुकहरू। त्यसैले साथीहरू अब यसबाट हेर्न सक्नुहुन्छ साइन्स युनिट 1 देखि 9 सम्म यसमा राखेको छ पेज नम्बर 1 मा र पेज 2 मा साथीहरू यहाँ हेर्न सक्नुहुन्छ युनिट 10 टु 9 जुन यसमा राखेको छ। अनि साथीहरू यहाँ तपाईहरुले यसमा 1 मा क्लिक गर्छु भने यसरी हेर्न सक्नुहुन्छ युनिट 1 टु 9 आइसक्यो र यसबाट पनि तपाईहरुले यसरी पढ्न सक्नुहुन्छ। जस्तै साथीहरू यहाँ हेर्न सक्नुहुन्छ पेज स्लाइड गर्ने बित्तिकै तपाईहरुले आफ्नो बुकहरू पढ्न सक्नुहुन्छ, केही प्रब्लम हुँदैन। र साथीहरू यसलाई त्यसरी तपाईहरुले यसरी जुम पनि गर्न सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ र यसबाट तपाईहरुले पढ्न पनि सक्नुहुन्छ। अनि साथीहरू तपाईहरुलाई यदि चाहन्छु कि कति यसमा स्लाइड गर्ने, त्यसरी साथीहरू 4 बक्स राखिएको छ, तपाईहरुले सिम्पली 4 बक्समा क्लिक गर्नुहोस् र यहाँबाट तपाईहरुले अब सजिलै पढ्न सक्नुहुन्छ। साथीहरू यसरी हेर्न सक्नुहुन्छ यहाँ आइसक्यो जुन यहाँ साथीहरू पेज 9 मा राखिएको हो, यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ पाठ 9 ताप जुन अब यसबाट तपाईहरुले पढ्न सक्नुहुन्छ। अनि साथीहरू यसबाट तपाईहरुले पढ्न सक्नुहुन्छ। अनि म ब्याक जान्छु अझै यहाँ साइन्समा क्लिक गरेर तपाईहरुले अब युनिट 10 टु 19 सम्म यसबाट तपाईहरुले पढ्न सक्नुहुन्छ। अनि यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ आइसक्यो तरङ्ग हिट, यसरी तपाईहरुले यसबाट पनि पढ्न सक्नुहुन्छ। यसरी तपाईहरुले पेज पनि उल्टाउन सक्नुहुन्छ। साथीहरू तरङ्गलाई इङ्ग्लिसमा वेभ भनिन्छ। जस्तै यसमा साथीहरू स्पेलिङ गलत लेखेको छ, हिट लेखिदिएको छ, तपाईहरुलाई अलि बुझ्न जरुरी हुन्छ, त्यसले साथीहरू यो भनिदिएको। अनि यसरी हेर्न सक्नुहुन्छ यसबाट अब तपाईहरुले साइन्सको पनि पढ्न सक्नुहुन्छ पुरै बुक नै र नेपालीमा नै राखेको छ साथीहरू, तपाईहरुलाई कुनै प्रब्लम पनि हुँदैन। र जुन साथीहरूले नेपालीमा नै पढ्छ त्यो साथीहरूलाई धेरै नै इम्पोर्टेन्ट रहेको छ यो बुकहरू, त्यसैले साथीहरू यसबाट अब तपाईहरुले पढ्न सक्नुहुन्छ। अनि साथीहरू अब म यो बक्समा क्लिक गर्छु। अब यहाँ तपाईहरुलाई सोसल स्टडी सामाजिक अध्ययनको पनि तपाईहरुलाई हेराउने छु र त्यो बुक पनि तपाईहरुले यसबाट पढ्न सक्नुहुन्छ यो एप्लिकेसन मार्फत। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू यहाँ आइसक्यो, यहाँ कन्टेन्ट आइसक्यो तपाईहरुलाई एकाइ 1 मा, एकाइ 2, एकाइ 3 मा जति पाठहरू रहेको छ, पेजहरू रहेको छ त्यो सबै तपाईहरुले पढ्न सक्नुहुन्छ। सिम्पली तपाईहरुले बुक नै हेर्न चाहनुहुन्छ, यो साइडको जति पनि यहाँ डटहरू रहेको छ, जति पनि यहाँ नामहरू लेखेको छ त्यो केही नहेराओस्, तपाईहरुले सिम्पली आफ्नो बुक मात्र हेर्न चाहनुहुन्छ भने तपाईहरुले सिम्पली यहाँ 3 डटमा क्लिक गर्नुहोस् र यहाँ फुल स्क्रिन गर्यो भने तपाईहरुलाई केही हेराउँदैन। तपाईहरुले सिम्पली यसरी आफ्नो अब बुक पढ्न सक्नुहुन्छ। माथिको तपाईहरुको जति पनि टाइटलहरू रहेको हुन्छ, फिचरहरू रहेको हुन्छ त्यो सबै तपाईहरुको आफ्नो मोबाइलको टाइमहरू गइहाल्छ र सिम्पली तपाईहरुले यो बुक अब राम्ररी पढ्न सक्नुहुन्छ। अनि साथीहरू यसरी हेर्न सक्नुहुन्छ आइसक्यो र तपाईहरुले साथै 5 बुकको तपाईहरुले 5वटै बुकको तपाईहरुले पढ्न सक्नुहुन्छ। र साथै साथीहरू तपाईहरुले यहाँ नेपालीको क्वेसन पनि 2079 मा राखेको छ, 2079 सालको, त्यो पनि तपाईहरुले यसमा एउटा मात्र मोडल क्वेसन राखेको हो जसबाट तपाईहरुले आफ्नो अलि तयारी गर्न सक्नुहुन्छ कि कस्तो खालका प्रश्नहरू रहन्छन्। अनि साथीहरू यस्तै अनि यसरी साथीहरू तपाईहरुले आफ्नो कक्षा 9 को जुन 2079 मा नयाँ बुकहरू आएको छ त्यो बुकहरू तपाईहरुले यस एप्लिकेसन युज गरेर पढ्न सक्नुहुन्छ। अनि साथीहरू अब तपाईहरुले सोध्नुहुन्छ कि यो एप्लिकेसन कसरी डाउनलोड गर्ने हो, कहाँबाट डाउनलोड गर्ने हो। अब साथीहरू म तपाईहरुलाई भन्ने छु कि यो एप्लिकेसन कहाँबाट डाउनलोड गर्ने हो। साथीहरू तपाईहरुलाई केही गर्नु पर्दैन, तपाईहरुले सिम्पली प्ले स्टोरमा जानुहोस्। अनि साथीहरू प्ले स्टोरमा आइसकेपछि तपाईहरुले सिम्पली यहाँ सर्च गर्नुपर्ने हुन्छ CLASS class 9 all book, अनि यसरी 2079 लेखेर तपाईहरुले सर्च गर्नुहोस् र यसरी तपाईको सम्मुख यस्तो इन्टरफेस खुल्नेछ। तपाईहरुले यहाँ पढ्न सक्नुहुन्छ। यसरी तपाईहरुले लोगो पनि हेर्न सक्नुहुन्छ क्लास 9 अल बुक र यहाँ फर्स्टमा तपाईहरुले क्लिक गर्नुहोस् र यसबाट तपाईहरुले यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ र आफ्नो अब घरबाटै कुनै तपाईहरुलाई बाहिरबाट बुकहरू लिनु आवश्यक नै छैन र यसबाट अब तपाईहरुले आफ्नै मोबाइलबाट यो बुकहरू पढ्न सक्नुहुन्छ। ल साथीहरू यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नबिर्स्नुहोला र अहिले पनि कुनै साथी हाम्रो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला, किनभने हामी यस्तै प्रकारका एजुकेसनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौँ। ल साथीहरू अबको लागि यतिकै, मिल्नेछु तपाईहरुलाई कुनै नेक्स्ट भिडियोमा, तबसम्म धन्यवाद।